नेपालमा गुणस्तरीय उच्च शिक्षाको पर्यायका रूपमा स्थापित काठमाडौँ विश्वविद्यालयले सन् 1991 देखि आत्मविश्वासी, सृजनशील र सामाजिक उत्तरदायित्व बोकेका दक्ष जनशक्ति उत्पादन गर्दै आइरहेको छ। शिक्षा, अनुसन्धान, नवप्रवर्धन र समाजप्रतिको प्रतिबद्धतालाई आफ्नो मूल दर्शन बनाएको यस विश्वविद्यालयले विज्ञान, प्रविधि, चिकित्सा, व्यवस्थापन, शिक्षा, कला तथा सामाजिक विज्ञान जस्तै कानुन शिक्षामा पनि उत्कृष्टताको नयाँ अध्याय लेख्दै आएको छ। यही यात्राको महत्त्वपूर्ण कडी हो काठमाडौँ विश्वविद्यालय स्कुल अफ ल। बागमती प्रदेशको काभ्रेपलाञ्चोक जिल्लाको धुलिखेल नगरपालिकामा अवस्थित काठमाडौँ विश्वविद्यालयको यो सातौं तथा सबैभन्दा कान्छो स्कुल सन् 2013 को जुलाई महिनामा विश्वविद्यालय सिनेटले गरेको ऐतिहासिक निर्णयपछि आवश्यक तयारी पूरा गरी डिसेम्बर 2013 मा स्थापना भएको हो। त्यसपछि सन् 2014 मा पहिलो शैक्षिक सत्र सुरु गर्दै केवल 40 जना विद्यार्थी सहित बीबीएम एलएलबी कार्यक्रम मार्फत आफ्नो शैक्षिक यात्रा प्रारम्भ गरेको यस स्कुलले छोटो अवधिमै कानुनी शिक्षाको क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो विशिष्ट पहिचान स्थापित गर्न सफल भएको छ। सुरुवातमा एउटा मात्रै कार्यक्रमबाट सुरु भएको स्कुल अफ लले आज स्नातक, स्नातकोत्तर तथा विद्यावारिधिसम्मका विविध कार्यक्रम सञ्चालन गर्दै कानुनी शिक्षाको एउटा सशक्त केन्द्रका रूपमा आफूलाई स्थापित गरिसकेको छ।
यो काठमाडौँ विश्वविद्यालयको स्कुल अफ ल काठमाडौँ विश्वविद्यालय प्रणालीभित्रको सबैभन्दा कान्छो स्कुल हो। यसको स्थापना सन् 2013 मा भएको थियो। 2014 देखि हामीले पहिलो ब्याच विद्यार्थी लिन सुरु गऱ्यौँ। सुरु गर्दाखेरि हामीले एउटा कम्बाइन्ड डिग्रीको रूपमा बीबीएम एलएलबी प्रोग्राम सुरु गरेका थियौँ, 40 जना विद्यार्थी लिएर। र अहिले चाहिँ हामीले ब्याचलर्स लेभलमै अर्को एउटा प्रोग्राम पनि सुरु गरेका छौँ, ब्याचलर्स इन इकोनोमिक्स र ब्याचलर्स इन ल। अहिले हामी बीबीएम एलएलबी चाहिँ वर्षमा दुईचोटि र बीईसी एलएलबी वर्षमा एकचोटि गरेर जम्मा 120 जना विद्यार्थी लिन्छौँ ब्याचलर लेभलमा। र विगत 2 वर्ष अगाडिदेखि हामीले मास्टर प्रोग्राम पनि सुरु गरेका छौँ। मास्टर प्रोग्राममा हाम्रो अहिले चलिरहेको चाहिँ इनर्जी एन्ड इन्फ्रास्ट्रक्चर ल, जसमा हामीले 20 जना विद्यार्थी लिन्छौँ वर्षमा। र भर्खरै हामीले नयाँ मास्टर प्रोग्राम सुरु गरेका छौँ, जसमा विद्यार्थी भर्ना हुने प्रक्रिया टुङ्गिएको छ। अब क्लास चाहिँ जुलाईदेखि सुरु हुन्छ। यो Master in Corporate and Commercial लमा त्यहाँ चाहिँ हामी 25 जना विद्यार्थीहरू लिएका छौँ। मास्टर प्रोग्राम 2 वर्षको हो। बीबीएम एलएलबी र बीईसी एलएलबी प्रोग्राम 5 वर्षको हो। 5 वर्षको प्रोग्राम चाहिँ हामी प्लस 2 सकिसकेका विद्यार्थीहरूबाट लिन्छौँ भने मास्टर प्रोग्राम चाहिँ हाम्रो अलिकति फरक खालको छ। हामी दुईटा डिग्री अफर गर्छौँ मास्टर प्रोग्राममा। अब एउटा इनर्जीमा चाहिँ हामी Master in Energy and Infrastructure Law, त्यो चाहिँ ल ब्याकग्राउन्ड नभएकाहरूको लागि हो, खास गरी इन्जिनियरहरू अनि बिजनेस ब्याकग्राउन्ड पढेर आएका भनौँ, बिजनेसमा म्यानेजमेन्टमा चाहिँ ब्याचलर गरेका, इकोनोमिक्समा ब्याचलर गरेकाहरूको लागि। त्यसै गरी हामीले Master in Corporate and Commercial लमा पनि दुई खालको विद्यार्थीहरूलाई लिन्छौँ। एउटा ल ब्याकग्राउन्ड भएको, जसलाई हामी एलएलएमको डिग्री दिन्छौँ, र अर्को चाहिँ नन ल ब्याकग्राउन्ड, खास गरी म्यानेजमेन्टबाट आएकाहरू, जसलाई हामी चाहिँ Master in Corporate and Commercial Law degree दिन्छौँ। अब यो नन ल ब्याकग्राउन्ड भएकाहरूको लागि चाहिँ यो एउटा स्पेसलाइज डिग्री हो। यसले ल प्र्याक्टिस गर्न चाहिँ दिँदैन। त्यसको लागि ब्याचलर इन ल हुनैपर्छ र बार एक्जामिनेसन पनि पास भएको हुनुपर्छ। अहिले हाम्रो यो सबै ध्यान चाहिँ विद्यार्थीहरूको सङ्ख्या बढाउनेमा भन्दा पनि कसरी काठमाडौँ विश्वविद्यालयले एउटा आफ्नो नाम राखिरहेछ क्वालिटी एजुकेसनमा, त्यसैमा अभिवृद्धि गर्ने छ र त्यसको लागि हामीले धेरै प्रयासहरू गरिराखेका छौँ। अब यो काठमाडौँ विश्वविद्यालय बाहिर चाहिँ यो निजी विश्वविद्यालय हो भन्ने एक किसिमको अब म भ्रम नै भन्छु, किनभने यो सार्वजनिक विश्वविद्यालय हो। यहाँ कोही सेयर होल्डर छैन, कसैले नाफा कमाएर लाँदैन। जति पनि हामीले आम्दानी गर्छौँ त्यो विश्वविद्यालय र स्कुलकै हितमा खर्च हुन्छ। तर एउटा हामीलाई चुनौती चाहिँ के छ भने हामी आफैले नै यो अब भौतिकदेखि लिएर आर्थिक स्रोत जुटाउनु पर्ने हुन्छ। सरकारबाट हामीलाई प्राप्त हुने सहयोग भनेको चाहिँ अत्यन्त न्यून छ। त्यो भए हुनाले अब यो क्वालिटी हाम्रो लागि एकदमै इम्पोर्टेन्ट विषय हो।
कानुन केवल ऐन, नियम र दफाहरूको अध्ययन मात्र होइन, न्याय, उत्तरदायित्व, अनुशासन, लोकतन्त्र, मानव अधिकार र सामाजिक रूपान्तरणको आधार हो भन्ने विश्वासलाई आत्मसात गर्दै यस विद्यालयले आधुनिक, अनुसन्धानमुखी र व्यावहारिक शिक्षालाई आफ्नो शैक्षिक प्रणालीको केन्द्रमा राखेको छ। यहाँ विद्यार्थीलाई पुस्तकमा सीमित ज्ञान प्रदान गर्ने भन्दा पनि वास्तविक जीवनका कानुनी चुनौतीहरूको विश्लेषण गर्ने, समाधान खोज्ने र समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्ने नेतृत्व विकास गर्ने उद्देश्यका साथ शिक्षण सिकाइ प्रक्रिया सञ्चालन गरिन्छ। अनुभवी तथा समर्पित प्राध्यापकहरूको मार्गदर्शन, अन्तर्क्रियात्मक कक्षा कोठा, अनुसन्धानमूलक अध्ययन, केस विश्लेषण, समूह छलफल, मूल कोर्ट अभ्यास, सेमिनार, कार्यशाला तथा व्यावहारिक प्रशिक्षण मार्फत विद्यार्थीहरूलाई भविष्यका सक्षम न्यायविद, अधिवक्ता, न्यायाधीश, नीति निर्माता, अनुसन्धानकर्ता तथा कानुनी नेतृत्वकर्ताका रूपमा तयार पार्ने वातावरण सिर्जना गरिएको छ।
अहिले हाम्रो उद्देश्य पनि नेपालमा लिगल एजुकेसनलाई कसरी सबैभन्दा बेस्ट बनाउने र काठमाडौँ विश्वविद्यालय स्कुल अफ ललाई चाहिँ कसरी एउटा एक्जाम्पलरी इन्स्टिट्युसनको रूपमा चाहिँ विकास गर्ने भन्ने नै हो। अब त्यसको लागि अफकोर्स धेरै चुनौती छ। अब एउटा चुनौती चाहिँ हाम्रो वित्तीय चुनौती नै हो। हामी खास गरी ल स्कुल चाहिँ भर्खरै स्थापना भएको, धेरै भएको छैन, तर त्यति हुँदा पनि हामी अहिले फाइनेन्सियल्ली चाहिँ सस्टेन गर्न सक्ने अवस्थामा पुगेका छौँ। र हाम्रा विद्यार्थीहरू, हाम्रो लागि गौरवको कुरा चाहिँ के छ अहिलेसम्म भने हाम्रा विद्यार्थीहरूले बाहिर गएर राम्रो गर्न सुरु गरेका छन्। एउटा काठमाडौँ विश्वविद्यालय स्कुल अफ लबाट दीक्षित भएर बाहिर निस्केका विद्यार्थीहरूको लिगल एजुकेसन नलेजमा क्वालिटी छ भन्ने चाहिँ नि एउटा हामीले फिडब्याकहरू पाइरहेका छौँ। र हाम्रो अहिलेसम्म झन्डै झन्डै 250-300 जति विद्यार्थीहरू दीक्षित भएका छन् ब्याचलर प्रोग्राममा, मास्टरमा चाहिँ अब दीक्षित हुने लेभलमा पुगेका छन्। र ती 250-300 जति विद्यार्थीहरूमा धेरै विद्यार्थीहरूले विश्वका नाम चलेका विश्वविद्यालयमा गएर मास्टरको उपाधि प्राप्त गर्ने अवसर पाएका छन्। हार्वर्ड विश्वविद्यालयदेखि लिएर क्याम्ब्रिज विश्वविद्यालय, लन्डन स्कुल अफ इकोनोमिक्ससम्म। र मलाई जानकारी भएसम्म झन्डै 70-80 जना जति हाम्रा ग्रेजुएटहरूले बाहिरको राम्रो विश्वविद्यालयमा उच्च शिक्षा हासिल गरेका छन्, धेरैले स्कलरसिप पाएर। त्यसै गरी हाम्रा विद्यार्थीहरूले अहिले लिगल फिल्डमा पनि नाम राख्न सुरु गरेका छन्। लोकसेवाको परीक्षा पास गरेर जाने हाम्रा ग्रेजुएटहरूको सङ्ख्या पनि उल्लेखनीय छ। खास गरेर सरकारी वकिलमा, कानुन अधिकृतमा र हालसालै परराष्ट्र सेवामा पनि हाम्रो ग्रेजुएटहरू पुगेका छन्। त्यसै गरी इनहाउस लयरको रूपमा विभिन्न वित्तीय संस्थाहरू या अरू बिजनेस हाउसेसहरूमा काम गर्ने हाम्रा ग्रेजुएटहरूको सङ्ख्या पनि बढ्दो छ र प्राइभेट सेक्टरमा गएर प्राइभेट प्र्याक्टिस गर्नेहरूको पनि सङ्ख्या बढेको छ र उनीहरूले पनि आफ्नो नाम राख्न सुरु गरेका छन्। त्यो चाहिँ हाम्रो लागि गर्वकै कुरा हो। तर अब केही चुनौतीहरू पनि छन्। चुनौतीहरूमा चाहिँ हाम्रा भौतिक साधनकै चुनौती हो, त्यो फाइनेन्सियल रिसोर्सेससित जोडिया पनि छ।
समयको आवश्यकता र विश्वव्यापी परिवर्तनलाई मध्यनजर गर्दै काठमाडौँ विश्वविद्यालय स्कुल अफ लले अन्तर्विषयगत तथा समकालीन कानुनी शिक्षा प्रदान गर्दै आइरहेको छ। स्नातक तहमा सञ्चालन हुने Bachelor of Business Management and Bachelor of Law, BBM LLB कार्यक्रमले व्यवस्थापन र कानुनलाई एउटै शैक्षिक ढाँचामा समेट्दै व्यवसाय, उद्योग, बैंकिङ, वित्तीय संस्था तथा कर्पोरेट क्षेत्रका लागि आवश्यक कानुनी नेतृत्व उत्पादन गर्ने लक्ष्य राखेको छ। त्यसैगरी Bachelor of Economics and Bachelor of Law, BEC LLB कार्यक्रमले अर्थशास्त्र र कानुन बीचको अन्तर्सम्बन्धलाई गहिरो रूपमा अध्ययन गराउँदै आर्थिक नीति, विकास, सार्वजनिक प्रशासन, व्यापार तथा आर्थिक न्यायसँग सम्बन्धित कानुनी क्षेत्रमा दक्ष जनशक्ति तयार पार्दछ। स्नातकोत्तर तहमा सञ्चालन हुने Master of Law in Corporate and Commercial Law, LLM MCCL कार्यक्रम मार्फत कम्पनी, व्यापार, लगानी, बैंकिङ तथा व्यावसायिक कानुनका विशेषज्ञ उत्पादन गरिन्छ। यस्तै Master of Law in Energy and Infrastructure Law, LLM MEIL कार्यक्रमले ऊर्जा, जलस्रोत, पूर्वाधार विकास, सार्वजनिक निजी साझेदारी तथा विकाससँग सम्बन्धित कानुनी विषयमा उच्च स्तरीय अध्ययन र अनुसन्धान गर्ने अवसर प्रदान गर्दछ। अनुसन्धान संस्कृतिलाई अझ सुदृढ बनाउने उद्देश्यका साथ विद्यालयले डाक्टर अफ फिलोसोफी, PhD कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। यस कार्यक्रम मार्फत अनुसन्धानकर्ताहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनी ज्ञानको विकास, नीतिगत अध्ययन तथा अनुसन्धानमा महत्त्वपूर्ण योगदान पुर्‍याइरहेका छन्।
हाम्रो उद्देश्य चाहिँ एउटा राम्रो डिजिटल लाइब्रेरी बनाउने पनि छ र त्यसको लागि खास गरेर अन्तर्राष्ट्रिय स्तरमै नाम चलेका डेटाबेसहरू हामी सब्सक्राइब गर्न खोजिरहेछौँ, जसको पछाडि अफकोर्स कस्ट छ। र अलिकति एउटा काठमाडौँ विश्वविद्यालयले यतिखेर हालसालै चाहिँ भोगिरहेको समस्या चाहिँ खास गरी ल स्कुलको हकमा अहिले केही विश्वविद्यालयहरूले जथाभावी यो सम्बन्धन बाँड्ने गरेको कारणले विद्यार्थीहरूमा चाहिँ यो काठमाडौँ विश्वविद्यालय धुलिखेलसम्म गएर पढ्नुभन्दा काठमाडौँमै पाएको कलेजमा पढे भइहाल्छ भन्ने पनि पर्न गएको छ। र त्यसले गर्दा समस्या चाहिँ कहाँनिर आएको छ भने हाम्रो बारेमा चाहिँ अब यो अलिकति महँगो हो, अलिकति एलिट खालको स्कुल हो भन्ने किसिमको भ्रम पनि पर्न गएको छ। त्यसकारण हामीलाई एउटा बेस्ट विद्यार्थी हामी लिन चाहन्छौँ, ताकि एउटा बेस्ट ग्रेजुएट तयार गर्न सकौँ। त्यसमा चाहिँ एक खालको चुनौती चाहिँ थपिएको छ। र अर्को चाहिँ अब यो भौतिक स्रोत साधनमा पनि खास गरेर राम्रा विद्यार्थीहरू जो फाइनेन्सियल्ली अलिकति कमजोर छन्, तिनीहरूलाई चाहिँ स्कलरसिपमा पढाउन सकौँ भन्ने पनि हाम्रो चाहना छ। र अब तर चाहना पूर्ति गर्नलाई चाहिँ हामीलाई अलिकति फाइनेन्सियल कन्स्ट्रेन्ट पनि छ। हुन त अहिले पनि हामीले 10%, कम्तीमा पनि 10% विद्यार्थीहरूलाई फुल स्कलरसिप हुने गरेर स्कलरसिप दिइरहेका छौँ र त्यसलाई चाहिँ हामी बिस्तारै बढाउँदैछौँ। त्यसै गरी हामीले प्रयास गरिरहेछौँ विभिन्न किसिमका इन्डाउमेन्ट फन्डहरू खडा गर्न र केही दाताहरूले छात्रवृत्तिको प्रयोजनको लागि या खास गरेर यो बेस्ट विद्यार्थीहरूलाई चाहिँ पदक दिने प्रयोजनको लागि इन्डाउमेन्ट फन्डहरू राखिदिने गर्नुभएको छ। तर त्यति हुँदाहुँदै पनि हामीसित अब यो भौतिक साधनमा अलिकति चुनौती छ। हामी भर्खर नयाँ बिल्डिङ बनाउँदैछौँ र एउटा आधुनिक सुविधा सम्पन्न कक्षा कोठाहरू र आधुनिक लाइब्रेरी, पुस्तकालय बनाउने चाहिँ हाम्रो धोको अझै नै बाँकी छ।
स्कुल अफ लको शिक्षण पद्धति आधुनिक अनुसन्धान, आलोचनात्मक सोच र व्यावहारिक अभ्यासमा आधारित छ। यहाँ अध्ययनरत विद्यार्थीहरूले नियमित रूपमा टर्म पेपर लेखन, अनुसन्धान परियोजना, सेमिनार, कार्यशाला, मुटकोर्ट प्रतियोगिता, कानुनी लेखन, प्रस्तुतिकरण, क्लिनिकल लिगल एजुकेसन तथा विभिन्न व्यावसायिक अभ्यासहरू मार्फत आफ्नो ज्ञानलाई व्यवहारमा रूपान्तरण गर्ने अवसर प्राप्त गर्दछन्। विश्वस्तरीय पाठ्यपुस्तक, समसामयिक अनुसन्धान, अन्तर्राष्ट्रिय अभ्यास र नेपालको कानुनी यथार्थलाई समेटेर तयार गरिएको पाठ्यक्रमले विद्यार्थीहरूलाई विश्वव्यापी प्रतिस्पर्धाका लागि सक्षम बनाउने लक्ष्य राखेको छ। साथै विभिन्न सामाजिक, आर्थिक तथा सांस्कृतिक पृष्ठभूमिबाट आएका विद्यार्थीहरूलाई समान अवसर प्रदान गर्दै जीवनभर उपयोगी हुने व्यावसायिक सिप विकासमा विद्यालयले विशेष जोड दिएको छ।
हामीसँग चारवटा क्लबहरू छन्। चारवटा क्लबले विभिन्न वार्षिक कार्यक्रमहरू गरिन्छ। हाम्रो विद्यार्थीको पढाइमा मात्रै नभइकन पढाइ सँगसँगै बाहिरी क्रियाकलापहरू, पढाइ सँगसँगै सोसाइटियल कामहरू, हैन। हामीले चाहिँ के विश्वास गर्छौँ भन्दाखेरि काठमाडौँ विश्वविद्यालयले आफ्नो विद्यार्थीलाई आफ्नो नेतृत्वमा अग्रसर अगाडि बढाएर what we can give back to the society भन्ने कुरालाई चाहिँ हामीले अलिकति प्रवर्धन गरेर यसमा चाहिँ अलिक फोकस भएर हामीले काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका विद्यार्थीहरूलाई ग्रुमिङ गराइरहेका हुन्छौँ। विद्यार्थी कल्याण परिषद काठमाडौँ विश्वविद्यालयको प्रशासन र विद्यार्थी बिचको एउटा ब्रिज जसरी काम गर्छ। काठमाडौँ विश्वविद्यालयको विद्यार्थी कल्याण परिषदले सबै विद्यार्थीको समस्याहरू, सम्पूर्ण नीति तथा कार्यक्रमहरू, वार्षिक योजनाहरू तयार गर्दै गर्दाखेरि काठमाडौँ विश्वविद्यालयको विद्यार्थी कल्याण परिषदले आफ्नो वार्षिक योजनाहरू, विद्यार्थीले वर्षभरि गरिने काम, क्रियाकलापहरू र आफ्नो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूलाई त्यही अनुसारले अगाडि बढाउनलाई प्रवर्धन गर्छ। काठमाडौँ विश्वविद्यालय एक गैर राजनीतिक परिषद हो, जुन चाहिँ स्वतन्त्र ढङ्गले विद्यार्थीहरूबाट चुनिएर आफ्नो आवाज स्वतन्त्र रूपमा अगाडि राख्नुपर्छ भनेर अगाडि राख्नुपर्छ र विद्यार्थीको आवाज दबिन हुँदैन भनेर एक स्वतन्त्र ढङ्गले बनेको परिषद हो। यसमा अब मैले अघि भने जस्तै चारवटा क्लबहरू छन्। चारवटा क्लबमा क्लब बाहिर रहेर काम गर्ने एउटा डिबेटिङ एन्ड मुटिङ सोसाइटी भन्ने छ। डिबेटिङ एन्ड मुटिङ सोसाइटीले सम्पूर्ण विद्यार्थीको डिबेटिङ तथा मुटिङ स्किलहरूलाई समेटेर त्यसलाई इन्हान्स गरेर नेसनलदेखि इन्टरनेसनल लेभलसम्म काठमाडौँ विश्वविद्यालयका विद्यार्थीहरूलाई र उहाँको काठमाडौँ विश्वविद्यालयको विद्यार्थीहरूलाई इन्टरनेसनल लेभलमा चिनाउनको लागि यो मुटिङ सोसाइटीबाट चाहिँ अलिकति पुस भइरहेको हुन्छ।
Where students get the opportunity to practice arguing legal cases in a stimulated courtroom setting. We also conduct internal rounds of mooting to give students regular hands-on experience before they compete at a larger level in the real world. Debating and Mooting Society exists in order to bridge the gap which exists between legal education and legal practice, and one argument at a time. So we welcome all the students at Kathmandu University School of Law who wish to grow as legal professionals and make their mark in the field of law.
नेपालको संविधान 2072 ले परिकल्पना गरेको कानुनी शासन, न्यायमा सहज पहुँच, मानव अधिकारको संरक्षण तथा सार्वजनिक हितको प्रवर्धन स्कुल अफ लको शैक्षिक दर्शनको मूल आधार हो। यही प्रतिबद्धतालाई व्यवहारमा उतार्न विद्यालयले सञ्चालन गरेको इन-हाउस लिगल क्लिनिक विशेष रूपमा उल्लेखनीय छ। अनुभवी शिक्षकहरूको प्रत्यक्ष सुपरिवेक्षणमा विद्यार्थीहरूले सञ्चालन गर्ने यी क्लिनिक मार्फत आर्थिक रूपमा कमजोर, कानुनी पहुँचबाट वञ्चित तथा प्रतिनिधित्व नपाएका समुदायलाई निशुल्क कानुनी परामर्श तथा सहायता प्रदान गरिन्छ। यसले विद्यार्थीहरूलाई व्यावहारिक अनुभव दिलाउनुका साथै समाजप्रति उत्तरदायी, संवेदनशील र सेवामुखी कानुन व्यवसायी बन्न प्रेरित गर्दछ। कानुनी शिक्षा समाज परिवर्तनको माध्यम हो भन्ने विश्वासलाई व्यवहारमा रूपान्तरण गर्ने स्कुल अफ लको यो प्रयास विश्वविद्यालयको सामाजिक उत्तरदायित्वको उत्कृष्ट उदाहरण पनि हो।
हाम्रो चाहिँ अहिले लगभग मास्टर प्रोग्रामसम्मलाई जोड्ने हो भने करिब करिब 700 जना विद्यार्थीहरू यतिखेर पढिरहेका छन्। हाम्रो अहिलेसम्म हेर्दाखेरि यो एकदमै इन्क्लुसिभ इन्स्टिट्युसन छ।
अब अलिकति छात्राहरूको सङ्ख्या धेरै छ। झन्डै झन्डै अहिलेको डाटा हेर्दाखेरि 70% हाम्रा विद्यार्थीहरू छात्रा छन्। आउन चाहिँ नेपालभरिबाटै आएका छन्। तराईबाट पनि उल्लेख्य सङ्ख्यामा हाम्रा विद्यार्थीहरू छन्। पूर्वबाट, पश्चिमबाट, सुदूर पश्चिमबाट अनि हिमाल, पहाड, तराई सबैबाट चाहिँ विद्यार्थीहरू आएका छन् भन्दाखेरि एक किसिमको डाइभर्सिटी चाहिँ छ। र समुदायहरूमा पनि हेर्ने भने हाम्रो सबै समुदायबाट चाहिँ विद्यार्थीहरू आएको हामीले देखिरहेका छौँ।
विद्यार्थी र अभिभावकको विश्वासलाई केन्द्रमा राख्दै काठमाडौँ विश्वविद्यालय स्कुल अफ लले पारदर्शी शुल्क प्रणाली अवलम्बन गरेको छ। भर्नाकै समयमा सम्पूर्ण शुल्क स्पष्ट रूपमा जानकारी गराइन्छ र अध्ययन अवधिभर कुनै पनि लुकेको अतिरिक्त शुल्क लिइँदैन। शिक्षासँगै विद्यार्थीको सर्वाङ्गीण विकासलाई प्राथमिकता दिँदै विभिन्न स्पोर्ट्स क्लब मार्फत खेलकुद प्रतियोगिताहरू आयोजना गरिन्छ। साथै राष्ट्रिय तथा बाह्य प्रतियोगिताहरूमा विद्यार्थीहरूको सहभागितालाई विद्यालयले सदैव प्रोत्साहन र सहयोग गर्दै आएको छ। व्यावहारिक कानुनी शिक्षालाई अझ प्रभावकारी बनाउन विद्यालयले नियमित मुटकोर्ट अभ्यास र प्रतियोगिताहरू सञ्चालन गर्नुका साथै विद्यार्थीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुटकोर्ट प्रतियोगिताहरूमा उत्कृष्ट सहभागिता जनाउँदै आफ्नो प्रतिभा प्रमाणित गरिरहेका छन्। विद्यार्थीको स्वास्थ्यलाई ध्यानमा राख्दै सहुलियतपूर्ण क्यान्टिनमा बिहानको खाजादेखि रातिको खानासम्म स्वस्थ, पोसिलो र गुणस्तरीय भोजन उचित मूल्यमा उपलब्ध गराइन्छ। काठमाडौँ बाहिरबाट आउने विद्यार्थीहरूका लागि सुरक्षित, व्यवस्थित र सुविधा सम्पन्न होस्टेलको व्यवस्था गरिएको छ, जसले अध्ययनका लागि अनुकूल वातावरण प्रदान गर्दछ। त्यसैगरी काठमाडौँबाट धुलिखेल स्थित कलेजसम्म विद्यार्थीहरूको सहज आवतजावतका लागि सुरक्षित, सहज र भरपर्दो बस सेवा पनि उपलब्ध रहेको छ।
हामी नम्बर बढाउनेतिर लाग्दैनौँ। विद्यार्थी चाहिँ हाम्रो यति नै हो। हामी ब्याचलरमा वर्षमा 120 र मास्टरमा चाहिँ वर्षमा 45 जना जति हाम्रो लिने योजना छ। त्यही अहिले त्यसमा अब हामीले पिएचडी पनि भर्खरै सुरु गर्न लागेको छौँ। मैले अघि त्यो चाहिँ थप्न बिर्सेछु। पिएचडीमा चाहिँ हामी 10 जना जति विद्यार्थी लिन्छौँ र त्यसको प्रक्रिया पनि सुरु भएको छ। तर हामी अहिले हामीले गर्न खोजेको चाहिँ क्वालिटी नै इन्हान्स गर्ने हो, चाहे त्यो मास्टर लेभलको या पिएचडी लेभल होस् या ब्याचलर लेभलमा होस्, एउटा अत्यन्त सक्षम म्यान पावर तयार गर्ने हो। अब त्यसको लागि विद्यार्थी भर्ना हुन आउने विद्यार्थीहरूको क्वालिटी पनि म्याटर गर्छ, त्यसै गरी फ्याकल्टी पनि म्याटर गर्छ। एउटा समस्या हामीले अलिकति भोगिरहेको चाहिँ फ्याकल्टीको समस्या पनि हो। धुलिखेल काठमाडौँभन्दा त्यति धेरै टाढा चाहिँ होइन, तर अलिकति हामीले चाहेको जस्तो क्वालिटीको फ्याकल्टी पाउनलाई चाहिँ सङ्घर्ष गर्न परिरहेछ। अब काठमाडौँबाट धुलिखेल टाढा भयो भन्ने पनि सुनिन्छ र हुन त त्यो समस्या अलिक कम हुँदै गएको छ, तर अझै छ। अझै पनि हामीले आफै गएर भेटेर रिक्वेस्ट गरेर यो क्लास लिन आइदिनुहोस् न भनेर भन्न परिरहेको छ। र केही फिल्डमा चाहिँ अब नेपालमै म्यान पावर नभएर होला, हामीले बाहिरबाट खास गरी अब भारत जस्तो मुलुकहरूबाट पनि फ्याकल्टी बोलाउनु परिरहेको छ। त्यो चाहिँ एउटा हाम्रो प्लान चाहिँ दुईवटा, एउटा उच्च स्तरको लाइब्रेरी सिर्जना गर्ने, अर्को लिगल एजुकेसनको क्वालिटीलाई अझै इन्हान्स गर्ने, दोस्रो क्वालिटीको फ्याकल्टीहरू हायर गर्ने, र अर्को चाहिँ हामी यो खास गरी रिसर्चमा चाहिँ अहिलेसम्म हामी अलिकति पछाडि परिरहेका छौँ। रिसर्च कानुनी अनुसन्धानको क्षेत्रमा चाहिँ हामी अलिकति अगाडि बढ्ने हाम्रो प्लान छ। खास गरेर अहिले जल्दा बल्दा इस्युहरूमा चाहिँ उच्च कोटिको अनुसन्धान गरेर सरकारलाई पनि सहयोग हुन सक्छ, जसले खास गरी नीति निर्माणमा या नीति परिवर्तन गर्नलाई। र त्यसै गरी हाम्रो चाहिँ एउटा एक्जाम्पलरी खालको एक्जाम्पल सेट गर्ने खालको कानुन पत्रिका प्रकाशन गर्ने पनि योजना छ।
उत्कृष्ट कानुनी शिक्षा मात्र होइन, सफल व्यावसायिक भविष्य निर्माण पनि स्कुल अफ लको प्रमुख प्राथमिकता मध्ये एक हो। यसका लागि स्थापना गरिएको ल करियर सर्भिस अफिसले विद्यार्थीहरूलाई अध्ययन सुरु गरेदेखि स्नातक, स्नातकोत्तर तथा अनुसन्धान तह पूरा नहुँदासम्म निरन्तर मार्गदर्शन प्रदान गर्दछ। करियर परामर्श, इन्टर्नसिप, व्यावसायिक विकास, कानुनी अभ्यास, रोजगारीका अवसर तथा उच्च अध्ययनका सम्भावनाबारे नियमित सहयोग उपलब्ध गराइने भएकाले विद्यार्थीहरू आत्मविश्वासी, दक्ष र विश्वव्यापी प्रतिस्पर्धाका लागि सक्षम कानुनी व्यवसायीका रूपमा अघि बढ्न सफल भइरहेका छन्।
एउटा चाहिँ काठमाडौँ विश्वविद्यालय स्कुल अफ ल नै रोज्नुपर्ने मेन कारण चाहिँ मलाई के लाग्छ भने यो हाम्रो क्वालिटी लिगल एजुकेसनप्रतिको प्रतिबद्धता र हामी एउटा कुरामा चाहिँ सधैँ हामीले पालना गर्दै आएको चाहिँ यहाँ 5 वर्षको डिग्री भनेको 5 वर्ष हो, 6 वर्ष लाग्दैन, 5 वर्ष 2 महिना पनि लाग्दैन। हामी एउटा क्यालेन्डर मेन्टेन गर्छौँ, हाम्रो टाइममा परीक्षा हुन्छ, टाइममा सकिन्छ, टाइममा विद्यार्थी ग्रेजुएट भएर जान्छन् र त्यसले चाहिँ एउटा जुन समय बचत हुन्छ, त्यो एउटा पाटो छ। अर्को पाटो चाहिँ हामी जति धेरै विषयहरू पढाउँछौँ, खास गरी हाम्रो जोड चाहिँ अहिले बजारमा आवश्यक भएका कानुनी जुन ज्ञान छ त्यो ज्ञानमा फोकस गरेर हामीले करिकुलमहरू चाहिँ टाइम टाइममा अपडेट गर्छौँ र हामी केही यस्ता विषयहरू पढाउँछौँ जुन विषयहरू नेपालमा सम्भवतः अरू कानुन पढाउने शैक्षिक संस्थामा पढाइ हुँदैन, केही कानुनी विषयहरू। र त्यसै गरी हामीले दिने दुईटा जुन डिग्री छ त्यो डिग्री पनि नेपालमा युनिक नै हो। एउटा हामी म्यानेजमेन्ट र ललाई कम्बाइन गरेर 5 वर्षको एउटा डिग्री दिन्छौँ र हाम्रा विद्यार्थीहरू अब लतिर जाँदैनौँ, म्यानेजमेन्टतिर जान्छौँ भन्यो भने पनि यहाँको डिग्री लिइसकेपछि एमबिए गरेर म्यानेजमेन्टमै फोकस पनि हुन सक्छन्। त्यसै गरी इकोनोमिक्स र लको कम्बाइन्ड डिग्री पनि हामी मात्रै नेपालमा एउटा यस्तो इन्स्टिट्युसन हो जसले यो प्रदान गर्छ र हामी आर्थिक सिद्धान्त, अर्थशास्त्रको चाहिँ गहिरो नलेज भएको, अर्थशास्त्रमा पनि अझ खास गरेर इकोनोमेट्रिक्सदेखि लिएर म्याथमेटिकल इकोनोमिक्समा गहिरो नलेज भएको, नेतृत्व प्रदान गर्न सक्ने लिडरसिप डेभलप हुने चाहिँ विद्यार्थीहरू, एउटा ग्रेजुएटहरू हामी तयार गर्न चाहन्छौँ, जुन चाहिँ काठमाडौँ विश्वविद्यालय स्कुल अफ लबाट मात्रै सम्भव छ। अहिले चाहिँ हामीले मात्रै यो डिग्री प्रदान गरिराखेका छौँ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा, भन्नै पर्ने कुरा चाहिँ के हो भने हाम्रो प्रतिबद्धता जहिले पनि समय अनुकूल करिकुलममा सुधार गर्ने र बजारमा के कुरा अहिले आवश्यक छ, खास गरेर कानुनी क्षेत्रमा कानुनी ज्ञानको सम्बन्धमा त्यो चाहिँ प्रदान गर्ने, त्यसको लागि चाहिँ हामी अलिकति फ्लेक्सिबल इन्स्टिट्युसन पनि हौँ।
आज स्कुल अफ ल एउटा शैक्षिक यात्रा मात्र नभई न्याय, अनुसन्धान, नेतृत्व, नवप्रवर्तन र सामाजिक उत्तरदायित्वको साझा अभियानका रूपमा विकसित भएको छ। यहाँबाट अध्ययन पूरा गरेका विद्यार्थीहरू न्यायालय, सरकारी निकाय, निजी क्षेत्र, अन्तर्राष्ट्रिय संस्था, अनुसन्धान, शिक्षण, नीति निर्माण तथा विकासका विविध क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। सन् 2013मा स्थापना भई सन् 2014मा केवल 40 जना विद्यार्थीबाट सुरु भएको एउटा दूरदर्शी यात्राले आज कानुनी शिक्षाको क्षेत्रमा उत्कृष्टताको नयाँ मापदण्ड स्थापित गरिसकेको छ। ज्ञान, अनुसन्धान, व्यावसायिक दक्षता, नैतिक मूल्य र सामाजिक सेवाको समन्वय मार्फत भविष्यका सक्षम कानुनविद, अनुसन्धानकर्ता, नीति निर्माता तथा जिम्मेवार नागरिक तयार गर्ने आफ्नो लक्ष्यमा स्कुल अफ ल निरन्तर अग्रसर रहेको छ। न्यायपूर्ण, समावेशी र समृद्ध समाज निर्माणका लागि गुणस्तरीय कानुनी शिक्षा मार्फत योगदान पुर्याउने आफ्नो अटल प्रतिबद्धतासहित काठमाडौँ विश्वविद्यालय स्कुल अफ लले नेपालको कानुनी शिक्षाको उज्जवल भविष्य निर्माण गरिरहेको छ।